नमस्ते, म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म तपाईँहरूलाई आज यो ओरिजिनल कोरियन नम्बर कहाँ कहाँ युज गरिन्छ, कसरी आउँछ, तपाईँहरूलाई विस्तृत रूपमा चित्रसहित देखाउन गइरहेको छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र तपाईँहरूलाई यदि कोरियन ल्याङ्ग्वेज बेलुकाको टाइममा सिक्न मन छ भने हाम्रो यो सुकेधाराको चोकमा रहेको एक्सपायर करियर एजुकेसन कन्सल्टेन्सी छ, यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ। बेलुका 5 बजेदेखि कर्णदहराबाट क्लासहरू सुरु हुन्छ। र बिहानको क्लास लिन चाहनुहुन्छ भने हाम्रो बागबजारमा रहेको चिरपरिचित पुरानो अनुभवी शिक्षकहरूले अध्यापन गराउँदै आउनुभएको सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको सेन्टरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ बिहान 6 बजेदेखि 11 बजीसम्म कन्टिन्यू क्लासहरू भइरहेको छन्। र तपाईँहरूलाई चाहिँ आज म यो हानादुल अथवा कोरियन ओरिजिनल नम्बर कहाँ कहाँ युज गर्ने त्यो सबै चित्रसहित देखाउन चाहन्छु। कृपया हेरेर भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला र युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला है त। ओके, सुरु गर्छौँ। ल, यो सी भनेको बजे, सी भनेको बजे है त। सी भनेको सहर पनि हुन्छ, बजे पनि हुन्छ। अब यहाँ चाहिँ 1 बजे 2 बजे भन्नु पऱ्यो भने हान्सी भनेको 1 बजे, थुसी 2 बजे, सेसी 3 बजे, नेसी भनेको 4 बजे। तपाईँहरूले कहिलेकाहीँ अलिकति इन्टरभ्यूमा सोद्धाखेरि होइन, अनि ओसी पनि भन्ने गर्नुहुन्छ होइन, यसलाई इली साम्सा युज गर्ने गर्नुहुन्छ, इली साम्सा युज गर्ने होइन, के गर्ने, हानादुल गर्ने। सिगान भनेको घन्टा अथवा समय पनि हुन्छ। ल, घन्टा अथवा समय पनि हुन्छ, कति समय लाग्छ भन्दा समय पनि हुन्छ। हानसिगान 1 घन्टा, थुसिगान 2 घन्टा, सेसिगान 3 घन्टा। यसरी घन्टा काउन्टिङ गर्दा पनि हामी के लाउँछौँ, सिगान लाउँछौँ, हानादुलबाट युज गर्छौँ। अर्को थाल। ल, थाल भनेको महिना, यो चाहिँ 1 महिना 2 महिना 3 महिना अवधि गर्दाखेरि चाहिँ हामी के लाउँछौँ, थाल लाउँछौँ। के लाउँछौँ अरे, थाल है त। ओके, यो हान्दाल 1 महिना, थुदाल 2 महिना, सेदाल भनेको 3 महिना, नेदाल भनेको 4 महिना, नेदाल भनेको 4 महिना। महिनाको यसरी अवधि गर्दाखेरि हामी के लाउँछौँ, थाल लाउँछौँ, तर पछाडि आउँदा दाल हुन्छ। हानदाल 1 महिना, थुदाल 2 महिना, सेदाल 3 महिना भनेर लाउने गर्छौँ। अब साल है त, साल भनेको यो मासु पनि हुन्छ होइन, मोमसाल भनेको शरीरको मासु पनि हुन्छ कहिलेकाहीँ, अनि सामगेपसाल यहीँबाट बनेको हो। अनि चाहिँ उमेर, ल उमेर नाइ गर्दाखेरि, नाइ भनेको उमेर गर्दाखेरि हामी के लाउँछौँ अरे, यही हानादुलबाट साल लगाउँछौँ। हानसाल 1 वर्ष, थुसाल 2 वर्ष, सेसाल 3 वर्ष होइन, यल साल 10 वर्ष, सुमुल साल 20 वर्ष, सरुन साल 30 वर्ष भनेर यति उमेरको वर्ष गर्दा पनि हामी के लाउँछौँ अरे, यो हानादुल लगाउँछौँ। र हानादुलको पछाडि साल लगायो भने के हुन्छ, उमेर हुन्छ है। के हुन्छ अरे, उमेर हुन्छ। फेरि अर्को हेरौँ। अब जाङ, यो अगाडि आउँदा छाङ, पछाडि आउँदा जाङ, प्रति पातला चिज प्रति चिजहरू गर्दाखेरि हामी के लगाउँछौँ, छाङ लाउँछौँ। के लगाउँछौँ अरे, छाउँ। यक्कन पासपोर्ट होइन, यो पासपोर्ट चाहिँ गोन पनि लाग्छ। ल, गोन र यसरी गोन र जाङसँगै आयो भने जाङ लगाउने, होइन भने गोन पनि मिल्छ है, मिल्न चाहिँ, तर गोन र जन सँगै आउँदैन, गोन र जाङ सँगै आउँदैन। उफ्यो, उफ्यो भनेको टिकट हो, हुलाक टिकट। छिफ्यो भनेको पैसाको नोट, अनि फ्यक्तल भनेको इँटाको चाङ होइन। अनि त्यसपछि अर्को अनि सोक सेछु भनेको भित्री टी सर्ट है, भित्री सेन्डो अथवा पातलो सर्टहरू यदि बल नआएको खण्डमा है, बल आउँछ कपडामा चाहिँ के आउँछ अरे, बल आउँछ। बल आएको खण्डमा त बल भइहाल्छ, यदि बल नआएको खण्डमा चाहिँ के लाग्छ, जाङ लाग्छ। के आउँछ अरे, जाङ। पछाडि आउँदा जाङ हुन्छ, अगाडि आउँदा छाङ हुन्छ, छाङ लाग्छ है त। ओके, अर्को फेरि हेरौँ, यो जान। ल जान, मैले पछाडि आउने भएर जान भनेको है, जान भनेको कप, यो पनि भरि भन्दा, ल भरि कप भन्दा है, खाली कपमा चाहिँ लगाइँदैन, खाली कपमा चाहिँ गे लगाइन्छ। खाली कपमा के लगाइन्छ अरे, गे। भरि कप भन्दा चाहिँ जान लगाइन्छ। ल, मूल हानजान पानी 1 कप, जुस, कफी, अनि होङ्छा भनेको ब्ल्याक टी, नोक्छा भनेको ग्रिन टी। ल, मूल भनेको पानी भइहाल्यो, छुसु भनेको जुस, कफी भनेको कफी, होङ्छा ब्ल्याक टी, अनि अर्को नोक्छा भनेको ग्रिन टी। यहाँ होङसेक राख्यो भने रङ हुन्छ। ल, यो ग्रे कलरको ब्ल्याक हुन्छ। अनि यहाँ फेरि नोक्सेक राख्यो भने, काटेर नोक्सेक राख्यो भने हरियो कलर हुन्छ। ल, हरियो कलर हुन्छ। यसरी भरि कप गर्दा हामीले के लाउँछौँ भने जान, भरि कप गर्दा जान लाउँछौँ। ल, ओके, अर्को हेरौँ। गे चाहिँ धेरैमा लाग्छ। ल, गे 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 भनेको ओटा गोटा, ओटा गोटा है त। अनि खे भनेको यहाँ खे गा आयो भने कुकुर हुन्छ नि फेरि है, गारा ई लागेर आयो भने कुकुर पनि हुन्छ।
अथवा गोटा भन्छ, खेगा हुन्छ। खेगा भनेको कुकुर चाहिँ भन्ने हुन्छ है, फेरि कुकुर पनि लाग्छ हैन। ओके, अब यो गे है, अगाडि आउँदा खे, पछाडि आउँदा गे, ओटा गोटा भनिन्छ। यो चाहिँ आउने गर्छ। मोजा भनेको टोपी, फिनु, साबुन, प्राय निर्जीव वस्तुहरूमा लगाइन्छ ल। नेक्टाई, टाई, सिगे, घडी, उसन, छाता, खाबाङ, झोला, मुत भनेको किला। अहिलेसम्म आएको यो खेरान, एउटा दुईवटा गर्दाखेरि खेरान, यसलाई आलमा पनि भन्छ, अन्डा। मुक्तोरी भनेको गलबन्दी, उयु दुधको बट्टाहरू, खोङ भनेको बल जति सबै, सागुवा भनेको स्याउ, हिउजी भनेको टिस्यु पेपर गर्दाखेरि हामी के लगाउँछौँ? गे लगाउँछौँ। के लगाउँछ अरे? मोजा, हान्गे, फिनु, थुगे, नेक्टाई, हान्गे, सिगे, हान्गे, उसान, हान्गे, खाबाङ, हान्गे, मोत, सेगे। खेरान, हान्गे, मुक्तोरी, हान्गे, उयु, खाप भनेको दुधको बट्टा, हाङ्गे, खोङ कतिवटा छ, सागुवा, थुगे, हिउजी, थुगे भनेर यसरी हामीले के लगाउँछौँ? गे लगाउँछौँ है त। अब फेरि हेरौँ दे ल। ओके, दे, यो दे अथवा यो चाहिँ ठुलो पनि हुन्छ ल, अगाडि कुनै नाउनसँग जोडेर आउँदाखेरि थेप्फे जगिन भनेर पढ्नुहुन्छ तपाईँले, विशेष प्रमुख भन्ने हुन्छ। यो पनि के हो अरे? ओटा गोटा। यसमा चाहिँ के छ? सवारी साधन जति सबै है, अनि इलेक्ट्रिक सामान सबै, अनि यो पनि के हो अरे? आरा, यो पङ्खा, यो के हो अरे? त्यो चाहिँ एउटा फ्रिज, एउटा वासिङ मेसिन भनेको इलेक्ट्रिक सामान है त। के लाउने रे? इलेक्ट्रिक सामान, सवारी साधन र मेसिन जतिमा सबैमा के लाइन्छ? गे लाइन्छ ल। त घडीमा चाहिँ लाइँदैन ल। सिके भनेको घडीमा चाहिँ गे लगाउँछ, अरू सबैमा दे लगाउँछ है। इलेक्ट्रिक सामान, मेसिन र अनि अर्को सवारी साधनमा के लाउँछ? सबै गे लाउँछ, दे लाउँछ, दे। फसु दे, ख्यामरा दे, अनि छङ्गी थोप दे, सनफुङ्गी दे, अनि यो नेङजाङ्गो दे, सेथाकी दे। फसु भनेको बस, ख्यामरा भनेको क्यामेरा, अनि छन्गी थोप भनेको इलेक्ट्रिक आरा हो, भुटभुट गर्ने, सनफुङ्गी पङ्खा, नेङजाङ्गो फ्रिज, सेथाकी वासिङ मेसिन लगायत टिभी सिभी कम्प्युटर सम्प्युटर सबै पर्छ है। इलेक्ट्रिक सामान घडी बाहेक सबै पर्छ, सवारी साधन सबै पर्छ है, सवारी साधन सबै पर्छ, इलेक्ट्रिक सामान सबै पर्छ, अनि मेसिनहरू पनि सबै पर्छ है त। मारी, मारी भनेको ओटा गोटा, थोङमुल भनेको जनावर सबै ल, जनावर सबै, से भनेको चरा जति सबै, फल्ले भनेको किरा फट्याङ्ग्रा है त। थोङमुल भनेको जङ्गली जनावर, घरपालुवा जनावर, से भनेको चरा होइन, अनि फल्ले भनेको किरा, सबैमा के लगाइन्छ? मारी लगाइन्छ, मारी लगाइन्छ, हानादुलबाट गरिन्छ है त। फेरि अर्को हेरौँ। ओके, छक भनेको ओटा गोटा नै हो, पानी जहाज गर्दाखेरि ल। फे अथवा सनबाग भनेको पानी जहाज हो। पानी जहाज गर्दा पनि हामी के लाउँछौँ? छक लाउँछौँ, हानादुलबाट गर्छौँ। चित्रमा आयो भने तपाईँले दुईवटा तिनवटा आउँछ, त्योभन्दा बढी आउँदैन है त। छक लाउनु पऱ्यो। छे, छे भनेको के अरे? यो पनि ओटा गोटा नै हो, घर गन्ध लान्छ। के अरे? घर, सामान्य हाम्रो गाउँघरको घर होइन, अनि यो भवनहरू ल, अपार्टमेन्ट बाहेक खनमुल भनेको भवन, छिप भनेको घर लगाउँदा हामी के लाउँछौँ? छे लाउँछौँ। के लाउँछौँ अरे? छे। यो दोङ, पछाडि आउँदा दोङ, अगाडि आउँदा थोङ। यो पनि ओटा गोटा। यो चाहिँ अपार्टमेन्ट, अफाथु भनेको अपार्टमेन्ट गन्दा र फिनिल भनेको प्लास्टिक, हाउस भनेको प्लास्टिकको घर। यो ग्रिन हाउस गन्दा के लाउँछौँ? दोङ लाउँछौँ। के लाउँछ अरे? दोङ। के लाउँछौँ अरे? दोङ है त। ओके, फेरि हेरौँ, दुईवटा छ है। ओके, थोङ ल, यो ओरिजिनल थोङ चाहिँ, ओरिजिनल थोङ कहाँ लाइन्छ फेरि हेरौँ। ओरिजिनल थोङ चाहिँ यो खिरुम थोङ भनेको यो यसरी तेलको ग्यालन हुन्छ, यसलाई थोङमा गनिन्छ। अनि दुरम भनेको ड्रम, यो पनि केमा गनिन्छ? थोङमा गनिन्छ। फेन्ट भनेको पेन्टको सबै कुराहरू केमा गनिन्छ? थोङ है, थोङ ओरिजिनल। अनि सुबाग भनेको खरबुजा, फर्सी होइन। याङबेछु भनेको यसरी यो बन्दाकोपी पनि केमा गनिन्छ? अलिक ठुलो आकारको गोला आकारकोलाई केमा गनिन्छ? थोङमा गनिन्छ। के अरे? थोङ। र दोङमा चाहिँ नझोक्ने र अपार्टमेन्ट र यो फिनिल हाउस गन्दा चाहिँ दोङ लाउँछ। के लाउँछ अरे? दोङ। यो सबैले चाहिँ थोङ लाउँछ है, बिर्सिनु भएन। ओके, अर्को हेरौँ, फ्याङ। फ्याङ भनेको रोग पनि हुन्छ है। ओके, फ्याङ्गी खलिदा भनेको रोग लाग्ने हुन्छ। फ्याङ भनेको चाहिँ बोतल, तर भरी बोतल हुनु पऱ्यो है। भरी बोतल, खाली बोतल चाहिँ पाइँदैन। खाली बोतलले के लाइन्छ फेरि? मूल भनेको पानी, कति बोतल? सेङ्सु भन्छ ल, मिनरल वाटरले के भन्छ अरे? सेङ्सु भन्छ, मिनरल वाटर होइन। मेक्चु भनेको बियर, भरी हुनु पऱ्यो। खोल्ला भनेको कोक हो। अनि सुल भनेको रक्सी। यसरी सबै भरी बोतल गर्दाखेरि हामी के लाउँछौँ? के लाउँछौँ अरे? फ्याङ लाउँछौँ ल। ओके, ब्यङ, पछाडि आउँदा ब्यङ, अगाडि आउँदा फ्याङ हुन्छ है त। ओके, फेरि अर्को हेरौँ।
यो बुन ल, बुन इली सामसाबाट पनि लाग्छ, तर हानादुलबाट राखेपछि रेस्पेक्ट पर्सन, व्यक्ति अथवा रेस्पेक्ट पर्सनमा लाइन्छ। हानबुन भनेको एउटा व्यक्ति, थुबुन दुई व्यक्ति होइन, इबुन भनेको यो व्यक्ति, खुबुन भनेको त्यो व्यक्ति, यसरी बुन भनेको हानादुलबाट बुन आएपछि व्यक्ति पर्सन भन्ने लाग्छ। म्याङ भनेको नि मान्छे है, यो चाहिँ समूहमा प्रायः गनिन्छ। थुम्याङ, सेम्याङ, नेम्याङ, थासत म्याङ होइन, यसत म्याङ भनेर गनिन्छ। सारम भनेको नि हान सारम, थु सारम, से सारम, ने सारम, अलिकति तल्लो स्तरको स्तरले चाहिँ यो काउन्ट गरिन्छ। ओके, यो चाहिँ फुन म्याङ सारम, हानादुलको पछाडि फुन म्याङ सारम लगाएर आयो भने मान्छे भन्ने चिन्नुपर्छ। छप्सी, छप्सी भनेको भरि प्लेट गन्ध ल, भरि प्लेट गन्ध। यहाँ चाहिँ माछा छ, यो चाहिँ फान्छान पनि भन्छ। के भन्छ अरे? फान्छान। के भन्छ अरे? फान्छान। ओके, सेङसनी भनेको माछा चाहिँ हान छप्सी भनेको एक प्लेट, इसुम्निदा भनेको छ, इसुम्निदा भनेको छ, यसरी गर्नुपर्छ। माछा एक प्लेट छ अथवा फान्छान भनेर पनि आउन सक्छ। यो भरि प्लेट गर्दा के लाइन्छ? छप्सी। के लाइन्छ अरे? छप्सी। खुरुत, यो पनि भरि कचौरा ल, खाली कचौरा आयो भने के हुन्छ है, याद गरेर बस्नु ल। भरि कचौरा आयो भने के हुन्छ अरे? खुरुत। सिकेका भनेको सुप, के हो अरे? सुप चाहिँ हान खुरुत भनेको एक कचौरा छ भन्छ ल। खुरु, खुरु भनेको रुख, रुख भन्दा के गर्छौँ हामी? के लाउँछौँ? खुरु लाउँछौँ। खुरु, खुरु र खुरु छुट झुकिनु होला है फेरि। खुरुत कचौरा, खुरु भनेको रुख, नामुगा भनेको रुख चाहिँ से खुरु भनेको तिनवटा, इसुम्निदा अथवा इसयो भनेको छ गर्ने छ है त। अरे ओके, यसलाई अब स्क्रिनसट गरेर मजाले पढ्न सक्नुहुनेछ, चित्र सुद्धा हालिदिएको छु। अब एउटा हेरौँ ल। ओके, अर्को हेरौँ खोङ्गी ल। भातको कचौरा गर्दा यसरी भरि कचौरा गर्दाखेरि खोङ्गी लाउँछ है। भात कति कचौरा छ यहाँ? फाबी भनेको भात, यो चाहिँ से खोङ्गी, इसयो भनेको तिन कचौरा छ, अथवा खोङ्गी फाप थु गे छुस्यो नि गर्छ है, गर्दा चाहिँ खोङ्गी फाप थु गे छुस्यो, भातको कचौरालाई खोङ्गी लाउँछ। के लाउँछ अरे? खोङ्गी। अर्को हेरौँ सोङ्गी, एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ केराको काइँ हो, झुप्पा गुच्छा है त। केरा गन्दा फानाना भनेको केरा, फोदो भनेको अङ्गुर, अनि छाङ्मी भनेको गुलाबको फुलहरू। सबै फुल जति गन्दाखेरि केमा गन्छ? सोङ्गीमा गन्छ। केमा गन्छ अरे? सोङ्गीमा। बल, पछाडि अगाडि आउँदा फल, पछाडि आउँदा बल। कपडाको सेट। छम्फ भनेको ज्याकेट, ह्यान्डबुक भनेको कोरियन ड्रेस, अनि फाजी भनेको प्यान्ट है, प्यान्ट। यसरी कपडा जति सबैले के लाउँछ? बल लाउँछ है, बल लाउँछ। भित्रको पातलो चिज, यो टी सर्टहरू आएर कहिलेकाहीँ पातलो सर्ट आएको छ भने त्यसमा चाहिँ यो बल छैन भने जाङ आउँछ, नत्र भने कपडालाई नर्मल्ली केमा गनिन्छ? बलमा गनिन्छ। फेरि अर्को हेरौँ। यो गोन ल, गोन भनेको बाक्लो चिजहरू भन्दाखेरि ल, बाक्लो चिजहरू यसरी किताब कपीहरू गर्दाखेरि के लगाइन्छ? गोन लगाइन्छ। छेक किताब होइन, खोङछेक कपी, सुछप भनेको डायरीहरू। यसरी गर्दाखेरि बाक्लो चिज ओटा गोटा गर्दाखेरि के लगाइन्छ? गोन लगाइन्छ। के लगाइन्छ अरे? गोन। अनि पासपोर्टमा जाङ आएन भने गोन पनि मिल्छ ल। ओके, खान, खान भनेको चाङ अथवा त, त्यो लक्करको यस्तो त त हुन्छ नि यसरी, त्यसलाई पनि के गरिन्छ? सङ्ख्या गर्दा खान लगाइन्छ है। खान लक्करको एक त, दुई त, तिन त, चार त गर्दा के लगाइन्छ? खान लगाइन्छ। छुल, छुल आउन सक्छ। छुल भनेको लाइन, यसरी मान्छेको लाइन तिन लाइन छ। अनि खिमफाप गर्दा मेन चाहिँ के लाइन्छ? खिमफाप भन्ने चाहिँ यही हो ल। चाहिँ त्यो लगाउ गर्दा चाहिँ के लाइन्छ? जुल या सेजुल छ होइन। सारामजुल भनेको मान्छेको लाइन। यसरी लाइन अथवा पङ्क्ति गर्दाखेरि के गर्छौँ? जुल, रोल क्या, रोल, रोल डोरीहरू गर्दा पनि के लगाइन्छ? जुल लगाइन्छ है त, जुल लगाइन्छ। छुल हो तर पछाडि आउँदा चाहिँ के हुन्छ? जुल। अर्को हेरौँ फेरि। ओके, वन ल, वन उताबाट हामीले इली सामसाबाट पनि पढ्छ पटक ल। यसरी हान वन एक पटक, थु वन दुई पटक, से वन तिन पटक, ने वन भनेको चार पटक। यो इली सामसाबाट आयो भने चाहिँ नम्बर हुन्छ ल। बन्चे, बन्चे भनेको नि पटक, पहिलो पटक, दोस्रो पटक, यसरी गर्दाखेरि बन्चे भनेको के भने पटक। छत बन्चे पहिलो पटक, थु बन्चे दोस्रो पटक अथवा दोस्रो नम्बरमा भनेको, पहिलो नम्बरमा, दोस्रो नम्बरमा, तेस्रो नम्बरमा भनेर पनि पाइन्छ यसलाई। छत बन्चे भनेको पहिलो पटक अथवा पहिलो नम्बरमा, थु बन्चे भनेको दोस्रो नम्बरमा अथवा दोस्रो पटक दोस्रोमा भन्छ, से बन्चे भनेको तेस्रोमा भन्छ है त। फागुनी, फागुनी भनेको टोकरी, टोकरी यो सबै टोकरी, यस्तै विभिन्न खालका टोकरी आउँदा पनि हामी के गर्छौँ? फागुनीमा भन्छौँ है त। फोदे मादे छारु भनेको बोरा, बोरा गर्दाखेरि यसरी यो चामलको बोरा, यो मलको बोरा हो, अनि यो दानाको बोरा है त। यो फिरियो भनेको मल ल, फिरियो भनेको फिरियो मल, साल भनेको चामल, यसलाई चाहिँ मगी गर्छ ल। मगी भनेको अरे दाना, दाना। यसरी कुनै पनि कुराहरूको बोरा गर्दा, सिमेन्टीको बोरा, चालको, चामलको, धानको, सबैको बोरा गर्दा के लाइन्छ? फोदे र मादे लाउँछ धेरै है, छारु चाहिँ कम लाउँछ है, फोदे र मादे लाउँछ, यो तिनवटा सँगै आउँदैन। अर्को हेरौँ।
फोङ्जी, फोङ्जी भनेको झोला है त। फोङ्जी भनेको झोला, यसरी प्लास्टिकको फोहोरको झोला होइन, यसरी फोहोरको झोला या आलुको झोला, यसरी झोला गर्दाखेरि के लाउँछौँ? के लाउँछौँ अरे हामीले? ठ्याक्कै फोङ्जी लाउँछौँ। अनि जारु ल, छारु अगाडि आउँदा जारु, पछाडि आउँदा, अगाडि आउँदा छारु, पछाडि आउँदा जारु। यसरी पेन्सिल अनि यो थुराइबा हो, यो बिड भएको चिज, साप, नाद अनि माक्तेगी भनेको लट्ठी। एनफिल पेन्सिल, थुराइबा दुराइबा भइहाल्यो, साप बेल्छ, नाद भनेको हँसिया, माक्तेगी भनेको लट्ठीहरू भन्दा के लाउँछ? जारु लाउँछ ल। अगाडि आउँदा चाहिँ छारु हुन्छ। खाजी, खाजी भनेको प्रकार, यर खाजी धेरै प्रकार, थुकाजी दुई प्रकार। के अरे? दुई प्रकार। फाकुई भनेको फेरो फन्को है, फाकुई भनेको फेरो फन्को, प्याकिङ गर्दाको डोरी अथवा टेप कति फन्को बेर्ने त्यसलाई फाकुई गर्छ, त्यति आउँदैन यो चाहिँ। थासु, थासु भनेको के अरे? दर्जन। थासु भनेको दर्जन, चिजबिजहरू र दर्जनमा गएर गन्दाखेरि लाइन्छ, कापीको दर्जनहरू त्यसरी लाउँदाखेरि लगाइन्छ है त। फेरि हेरौँ। ओके, खाप भनेको बट्टा, दुधको बट्टालाई थुखाप पनि गर्न मिल्छ है, चुरोटको बट्टा, दुधको बट्टालाई के गरिन्छ? खाप गरिन्छ। अनि फुरो भनेको बन्डलहरू, चुरोटको बन्डल हुन्छ नि, यस्तो यस्तो बन्डल बन्डल एक एक बन्डल गर्दाखेरि फुरो लाइन्छ। अनि मे बु भनेको प्रति, के अरे? फोटा अथवा डकुमेन्टहरू गणना गर्दाखेरि हानादुल पनि लाइन्छ, यो हानादुल हानमे थुमे अनि थुबु गरिन्छ ल। आल, आल भनेको ओटा अथवा अङ्गुर है, सानसानो अङ्गुर अथवा सानसानो अङ्गुरको दाना दाना चिजबिजहरू सानसाना टुक्राहरू गर्दा के गरी के लाउँछ अरे? आल लाउँछ है, साना गोलाकार चिजबिज। ओके, थाबाल पढ्नु त, थाबाल भनेको फुलको गुच्छा, फुलको गुच्छा गणना गर्दा सोगी पनि गरिन्छ। अनि यस्तो गुच्छा गुच्छा आयो भने थाबाल पनि गरिन्छ। के गरिन्छ अरे? थाबाल पनि गरिन्छ। फेरि हेरौँ, छम भनेको प्रति ल, प्रति चित्र गणना गर्दा यो हानादुल गरिन्छ। चोक यो त्यति आउँदैन, माथि माथिको है, टुक्रा सानसानो फलफुलका सानसानो टुक्राहरू गर्दाखेरि चोक लगाइन्छ। के लगाइन्छ अरे? चोक, तिरपट्टि पनि हुन्छ। खोक, गीतहरू गन्दा, गीत गन्दा पनि के लगाइन्छ? हानादुलबाट खोक गरिन्छ। थोन, सुन चाँदी गर्दा एक थोन है, सुन चाँदी गर्दाखेरि कोरियामा प्रायः तोला गर्दैन, थोन गर्छ। 3.75 चाहिँ के हुन्छ? एक थोनमा 3.75 ग्राम हुन्छ ल। अनि फ्यन, फ्यन भनेको ओटा गोटा, सिनेमा अथवा कविता गणना गर्दाखेरि फ्यन लाइन्छ। के लाइन्छ अरे? फ्यन लाइन्छ सिनेमा गर्दाखेरि। अर्को हेरौँ फेरि, यो फ्यङ, फ्यङ भनेको दाम, यति दाम यति पैसा भन्ने हुन्छ नि जमिनको प्राय गन्दाखेरि। यो तलको त्यति आउँदैन, यो चाहिँ यसो लेखिराख्नु होला। अर्को गुन्थान भनेको भाग अथवा थुप्रो मुठा, मुठा गन्दाखेरि यो लाइन्छ। मुठालाई फोगी पनि लाइन्छ। के लाइन्छ अरे? फोगी। यहाँ एउटा छुट्टिएछ, जुत्ता चप्पल सबै लाउँदाखेरि ख्यल्ले लाइन्छ ल। के लाइन्छ अरे? ख्यल्ले। ख्यल्ले भनेको जुत्ता, के गर्ने रे? जुत्ता चप्पल, यो चाहिँ छुटेछ माथि माथि, जुत्ता अनि चप्पल हो, अनि मोजा, मोजा अनि पन्जा गर्दाखेरि के लाइन्छ अरे? पन्जा गर्दाखेरि हामी ख्यल्ले लाउँछौँ ल। पन्जा गर्दाखेरि ख्यल्ले लाउँछौँ, ख्यल्ले यो छुटेछ त्यहाँ, ख्यल्ले लाउनु है त, ख्यल्ले। जुत्ता चप्पल मोजा पन्जा। अनि फोगी भनेको चाहिँ मुठा ल, सागको मुठाहरू गर्दाखेरि के लाइन्छ अरे? फोगी लाइन्छ। ओके, अब तपाईँहरूलाई फेरि अर्को भिडियोमा यो चाहिँ इलिसामसा कसरी युज गर्ने भनौँ ल। खेलले जुत्ता चप्पल छोडेछ है, त्यही भएर मैले यसरी लेखिदिएँ, जुत्ता चप्पल छैन। जुत्ता चप्पल के गरिन्छ अरे? ख्यल्ले गरिन्छ, ख्यल्ले है। बनाउन बिर्सेछु, जुत्ता चप्पल राख्न बिर्सेछु। ओके है, जुत्ता चप्पल गर्दा के गरिन्छ अरे? जुत्ता चप्पल चाहिँ ख्यल्लेमा गरिन्छ ल। यति गर्नुभयो भने लगभग लगभग यो ओरिजिनल कोरियन नम्बरबाट आउने क्वेसन यहीँ भित्रबाट आउँछ। यसलाई राम्रोसँग हेरेर अध्ययन गर्नु होला। हस्, धन्यवाद। 감사합니다। नमस्ते।